सुशासनभित्र पर्दो रहेछ यो पनि, किनभने अहिले स्थानीय सरकारले जे गर्छौ तिमी आफू निर्णय गरेर विधि बनाएर गर भन्छ। म चाहिँ विधिको पालना गर्ने मान्छे, कहिलेकाहीँ आफ्ना आफन्त यताउता आग्रह पूर्वाग्रह विधि सिधि होइन ढाकढुक पारौँ भन्छ। म चाहिँ विधिभन्दा दायाँ बायाँ जान चाहन्न, किनभने त्यो मेरो त्यहाँ एउटा आफ्नो स्वभाव पनि हो। मैले सधैँ त्यो भन्ने गर्छु, ए विधि मात्रै भन्छ यो खालि, अब अरू अरूले चाहिँ गरे गरे गरिसक्यो डाङडुङ पार्नुपर्छ भन्छन्। त्यस कारण हामी विधि 20-22 वटा हामीले चाहिँ कानुन ऐन जे गर्दा एउटा समिति बनाउनु पऱ्यो, कार्यदलको त्यो विधि चाहियो, एउटा बोर्ड पर्यटन बोर्ड बनाउनु पऱ्यो त्यसलाई चाहियो, एउटा बुढानीलकण्ठ मन्दिर मर्मत त्यहाँको व्यवस्थापन त्यसको विधि चाहियो, अब कुनै चाहिँ अनुगमन गर्नु पऱ्यो त्यसको चाहियो, होइन गाई गोरु बाछा व्यवस्थित गर्नु पऱ्यो त्यसको चाहियो, वातावरण फोहोर मैला नगर त्यसको चाहियो। सबै धेरै कुराको विधि दुई पाने होस्, एक पेज होस् अथवा व्यवस्थित कानुन होस्, सबैको विधि बनाएर विधिले रुल गर्नुपर्छ।
अहिलेसम्म कानुन मुख्य रूपमा एकदम प्रभावशाली भूमिका खेल्ने मुख्य कानुनहरू के के बने?
अब बनाउन चाहिँ धेरै बनाएका छौँ, तर त्यसको चाहिँ कस्तो सञ्चालन गर्नुपर्दो रहेछ कि यो सरकारलाई कल्पना गर्यो, नेपाल सरकारका चाहिँ सङ्घीय संसदको चाहिँ समिति जस्तो कल्पना गरेर बनाएर छ। अब यो कानुन बनाउने कुरा चाहिँ अब कानुन बनाउने पनि गाह्रो, परामर्श लाउनु पऱ्यो भने परामर्शले त्यही अनुसारको खर्च। त्यस कारण हामीले चाहिँ हामीलाई आवश्यकताको हेरेर सिम्पल रूपमा अहिले कार्यविधि विभिन्न नियम भएर हामीले नियमावली भएर बनाइरहेका छौँ। शिक्षाको हामीले महत्त्वपूर्ण नभई नहुने धेरै सबैभन्दा बढी शिक्षा शैक्षिक संस्था भएको नगरपालिका हाम्रो हो। त्यस कारण त्यहाँ 82% चाहिँ निजी छ, 18% मात्रै त्यहाँ सरकारी छ। त्यस कारण यसलाई रुल गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, शिक्षालाई, स्वास्थ्यलाई, त्यसै वातावरणलाई, अब विभिन्न हाम्रो कार्य सञ्चालनहरू, हाम्रा चाहिँ कर्मचारीको नियमावली, आचार संहिताहरू, प्रतिनिधिको नियमावली, यी सबै गरेर थुप्रै हामीले नियम कानुन बनाएका छौँ। त्यसलाई इम्प्लिमेन्ट गर्दै जाँदाखेरि यो त अपुरो रहेछ, खेलकुद सम्बन्धी भयो होइन, यो अपुरो हुँदो रहेछ, परिमार्जन गर्दै जानुपर्छ, संशोधन गर्दै जानुपर्ने जरुरत छ।
संशोधनीय हुन्छन् कानुनहरू।
यो एकैचोटि चाहिँ मलाई चित्त बुझिएको छैन। त्यो कानुनहरू बनायो, फेरि प्रदेशले एउटा क्रस गर्छ, सङ्घीयले एउटा निर्देशन जारी गर्छ, अर्को चाहिँ ऐनहरू भटाभट।